नमस्कार, म आज एउटा नयाँ पृथक मैले देखेका सुनेका र भोगेका भोगाइहरूको सङ्गालो लिएर आउने क्रममा मैले आज गीती लयमा कुनै मुक्तक हुनेछन् भने कुनै कविता र कुनै गीती लयमा समय सापेक्षको एउटा कविता लयमा कविता रचना र तर गीती लयमा यसलाई मैले भाका राखेर यसलाई गाउनेछु, गाउने प्रयास गर्नेछु। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। मैले पहिला चाहिँ मुक्तकलाई नै अगाडि बढाउन खोजेँ। जस्तै प्रभु टाउकोमा राखु भने शिरपाउ छुट्याइदिन्छ, दुरीमा राख्दा सारा गल्तीहरू खोट्याइदिन्छ। हत्ते पर्यो प्रभु कहाँ राखु खै यसलाई मैले, थिचेर राखु भने आफैलाई उछिट्याइदिन्छ। सकुन भन्ने एउटा शीर्षकमा स्वार्थ त्यागले सन्तोषी बनाउँदो रहेछ, ईर्ष्या त्यागले बेहोसी बनाउँदो रहेछ, जीवन त शुद्ध सकुन पो रहेछ साथी, यसलाई मान्छेले दोषी बनाउँदो रहेछ। लोकतन्त्र भन्ने कसैको लागि बडेमानको भारी पनि हो, निरङ्कुशतामाथि खबरदारी पनि हो, मात्र खुलापनको हतियार होइन साथी, बुझ्नेलाई लोकतन्त्र जिम्मेवारी पनि हो। जस्तै बर्बाद, लुच्चा फुच्चा र छुच्चाहरूले वाद बनाए, स्रोत भएर विकास नहुने अपवाद बनाए, लुछे चुडे कोपरे सकेसम्म गरे कुनैले यहाँ, यिनकै कारणले हाम्रो देश बर्बाद बनाए। सार्थक, वसुधैवलाई प्रेमको धागोले बेर्न सके, माछा जस्तै गहिराईमा पुगेर हेर्न सके, कति सार्थक हुने थियो होला जिन्दगी मेरो, सर्पले जस्तै यो देशको काँचुली फेर्न सके। त्यति भन्दै अनि त्यसपछि अब अर्को एउटामा झन्डा, एउटा मित्र बनाए केही दिनमै हरायो, अर्को चाहिँ मसित चिनजान गर्नै डरायो, यो पाराले राजनीतिक खेती लागेन साथी, हेर्दा हेर्दै उसले पो कारमाथि झन्डा फहरायो। सन्त, पुष्पित गर्नमा लागुन माली रूपी सन्त, कुनै कालमा नहोस् तिम्रै सौन्दर्य अन्त, नयाँ सुषमाले चौतर्फ भरिपूर्ण पार्दै अनन्त कालसम्म बाँचिरहोस् बसन्त। सर्वस्व, अन्जानमै खै यसरी किन तयार छु, सारा अपजस सहजै लिन तयार छु, सर्वस्व दिएँ अब त गलबन्दी बाँकी छ, चिसो लागे प्रिय तो पनि दिन तयार छु। मन, जति पछ्याए पनि भेट्न सकिन, यो लोभी मनलाई रेट्न सकिन, कस्तो माया बस्यो यो दिलमा भित्र, इरेजरले पनि मेट्न सकिन। बिहोल, एक्लै कराएको दिन सम्झे, मनै डराएको दिन सम्झे, बिहोल भएर डुलिरहेछु, आफै हराएको दिन सम्झे। विष वृक्ष सार्छ मान्छे, असजिलो पार्छ मान्छे, आफ्नै असावधानीले आफैसँग हार्छ मान्छे। रङ्गमञ्च, सन्तानको भविष्य माता पितामा निहित छ, जीवनको अन्तिम अवस्था चितामा निहित छ, सांसारिक रङ्गमञ्च त नाटक रहेछ प्रभु, जन्म मरणको सार तत्त्व गीतामा निहित छ। पानी, घर पनि त छाउनु पहिले भट्याउनु पर्छ, सके आफै नसके कसैलाई खटाउनु पर्छ, अर्काको बारीमा आँखा लगाएर भएन साथी, आफ्नो बारी हरियो राख्न पानी पट्याउनु पर्छ। वैभव छ, इज्जत शान छ, माथि छ, सौख छ, सम्मान छ, थाहा छैन यी सबै भ्रम भन्ने, यहाँ बास छ स्वर्गको भान छ। कोरोना, वर्षैभरि सबैको ओठ र तालु सुकायो, कतिपय सामर्थ्यशालीलाई झुकायो, कति निष्ठुर रहेछ यो कोरोना हेर त, थोरै बाँकी हाँसो पनि मास्कभित्र लुकायो। यसरी मुक्तकलाई मैले यहाँ अन्त गर्दै अब कवितामा प्रवेश गर्न चाहेँ। यो साटेँ तो साटेँ, म जस्ताको जस्तै दिन काटेँ। कहिले के साटेँ कहिले के साटेँ, साटेर नै यो जीवन काटेँ, परिवार आफन्त समाज दिएर सन्तोष साटेँ, गाउँ दिएर सहर साटेँ, देश दिएर सुख शैल साटेँ, संस्कृति भाषा भेष दिएर धन साटेँ, चाडपर्व परम्परा दिएर मन साटेँ, साटेर नै यो जीवन काटेँ, असीमित स्वत दिएर सीमित सजिलो साटेँ, सत्य र यथार्थ दिएर अविरल सपना साटेँ, साटेर नै यो जीवन काटेँ, विश्वास दिएर भ्रम साटेँ, कर्म दिएर अविरल मर्म साटेँ, साटेर नै यो जीवन काटेँ, बैस दिएर उमेर काटेँ, धन दिएर ऋण साटेँ, साटेर नै यो जीवन काटेँ, यो साटेँ तो साटेँ, यो जीवनमा के के साटेँ के के साटेँ, उत्तर दिएर अनगिन्ती प्रश्न साटेँ, साटेर नै यो जीवन काटेँ। म किन यस्तो, अर्को शीर्षकमा है, म किन यस्तो खोइ कस्तो कस्तो, आफ्नो सुन्दर गुण भत्काएर अर्काको गुणमा बास पाउने याचना गर्ने चरा जस्तो। म किन यस्तो खोइ कस्तो कस्तो, खोलाभित्र बसेर पानीको खोजीमा भौतारिने माछो जस्तो। म किन यस्तो खोइ कस्तो कस्तो, सुगन्धको खोजीमा टाढा टाढा पुगेर पनि आफ्नै शरीरको सुगन्ध थाहा नपाउने कस्तुरी मृग जस्तो। म किन यस्तो खोइ कस्तो कस्तो, समाजले बनाएको प्रेसर कुकरभित्रबाट अति चाप पाएपछि बेगमा निस्कने बाफ झैँ देशबाट बाहिरिने युवा पिँढी जस्तो। म किन यस्तो खोइ कस्तो कस्तो, उत्तर दिन कठिन यक्षको प्रश्न जस्तो। म कसैसँग उत्तर छ कसैसँग उत्तर, म किन यस्तो खोइ खोइ कस्तो कस्तो। ल यति भन्दै मैले अब गीती लयमा एउटा सानो कविता लेखेर ल्याएको छु। यो सानो कवितालाई गीती लयमा भन्न चाहेँ। जस्तै समय सापेक्षमै आधारित छ यो। मैले यसलाई सुरु गर्न चाहेँ है त। चाइनाबाट सुरु भई युरोप सबै खायो, शक्तिशाली अमेरिकामा पनि झ्याप्पै आयो। ख्याल ख्याल पो हो कि भन्दै वास्ता गरिएन, आजसम्म यसको शिकार धान्न परिएन। कस्तो भाइरस नाम तिम्रो कोरोना, तिम्रै नाम भो अब त छोडन। कस्तो भाइरस नाम तिम्रो कोरोना, तिम्रै नाम भो अब त छोडन। एक अर्कोलाई छुन हुन्न भन्दै भाग्छन् डरले, विदेशीको हेल्लो हाइनी नमस्तेमा सारे। गोला बारुद बन्दुक पनि छैन तिम्रो साथमा, हजारौँको जीवन किन लिन्छौ एकै रातमा। कलियुगको राक्षसी कर्म गरिबीको रुवाबासी घर घरमा। कलियुगको राक्षसी कर्म गरिबीको रुवाबासी घर घरमा। गाउँदेखि सहर बजार सबै तिम्रो चर्चा, धेरैको ज्यान लियौ तिमीले अब छोड्नै पर्छ। न त कुनै ओखतीले गर्छ त्यसलाई काम, बालक युवा वृद्ध सबको लियो यसले ज्यान। कस्तो पापी रहेछस् नि कोरोना, विश्वास गरौँ दैवकै भरमा। कस्तो पापी रहेछस् नि कोरोना, विश्वास गरौँ दैवकै भरमा। विश्व संसार ध्वस्त पार्ने हो कि तेरो दाउ, मलमपट्टि लाउने पनि छैन कुनै घाउ। आजसम्म नसुनेको कस्तो तेरो नाउँ, जन्म तेरो चाइना भन्छन् उतै फर्किजाऊ। आत्मा बलले कोरोना भगाऊ, ईश्वर भक्ति आफैमा जगाऊ। आत्मा बलले कोरोना भगाऊ, ईश्वर भक्ति आफैमा जगाऊ। विज्ञान पनि फेल खायो सबै यस्तो ठाउँ, क्षेप्यास्त्रलाई पनि जित्ने कोरोना रे नाउँ। ज्यानको बाजी लगाएर सबलाई बचाउँ भन्दा, डाक्टर पनि फेल खाए हजारौँ लास गन्दा। भस्मै पार्यो मानवी चोला संसार सक्ने यो पापी के होला।
भस्मै पार्यो मानवी चोला संसार सक्ने यो पापी के होला। हस् त, यति भन्दै आजलाई मैले यहीँ अन्त्य गर्न चाहेँ। पछिका भिडियोहरूमा पनि अझ राम्रा राम्रा कुराहरू लिएर आउने बाचा गर्दै मेरो यसमा कमी कमजोरी के छ त्यसलाई औँल्याइदिनु भएर कमेन्ट गरिदिनु भयो भने म हजुरहरूप्रति आभारी हुनेछु र अझ पछि अझ राम्रा परिष्कृतहरू लिएर आउने बाचा गर्दै अहिलेलाई यो भिडियो यहाँ अन्त्य गर्न चाहेँ। हवस्, नमस्कार।